गुड मर्निङ मेरो भ्युअर्सहरू, मेरो परिवारहरू, मेरो सबै साथीभाइहरूलाई नमस्कार। हेर्दै जाउँ है साथीहरू, आज बारीतिर यसो के केहरू फलफुलहरू, के के सागसब्जीहरू फलेको छ त्योहरू एकछिनमा हामी टिप्नु जाने हो। आजको मौसम चाहिँ एकदमै राम्रो छ। अहिले घरि चाहिँ घाम लागिरहेको छ। हेर्नुहोस् है, यता हाम्रो एरियाको वेदरहरू छ्याङ्गै भइरहेको छ। तर हेर्दै जाउँ, भरे आफ्टरनुन त फेरि पानी पर्छ होला, बादल त लागि नै रहेको छ आकाशतिर। र अहिले घरि चाहिँ एकदमै राम्रो भइरहेको छ, घाम लागिरहेको छ, तर त्यस्तो चर्को घाम चाहिँ होइन, ठिकैको लागिरहेको छ। बारीमा के केहरू फल्दैछ, कति कतिको भयोहरू सबै यहाँ चेकचाक गर्नु आएको र यहाँ सबै अब हेर्दै जानेछु र तपाईँहरूलाई पनि देखाउने छु। हेरिहाल्छ है, गोड्नु पर्यो नि अब, यस्तोहरू सब मल खाइदिन्छ। त्यो बच्चाबाट चाहिँ हामीले स्याहारेर ठुलो ठुलो बनाउनु पर्छ। अन्त कस्तो चाहिँ माया लाग्छ यस्तो प्लान्टहरू पनि, अब छोराछोरी हुर्काएको जस्तै हो। सानोदेखिको हामीले हुर्काएर ठुलो बनाउँछौँ, त्यस्तै हो। हामीलाई पनि आमाहरूले त्यसरी नै गरेको, हाम्रो छोराछोरीहरूले पनि त्यसरी नै अब गर्नुपर्ने हो। संसारको यो नियमै यस्तो, के गर्नु, गर्नै पर्यो। त्यो प्लान्ट भन्ने कुरो चाहिँ म यस्तोहरू छ भने चाहिँ पुरा सकसक लाग्छ र चाहिँ गोडगाड पारिहाल्छु देखेर भ्याएँ भने। यो पनि अस्ति मल माटो चेन्ज गरेर अलिकति राम्रो हुँदै आएको छ। खिराको बोट पनि ठुलो भएछ। यो चाहिँ काँक्राको बोट, लोकल काँक्राको बोट, मजाले झ्याङ्गेर फुलहरू खिल्दैछ, चिचिलाहरू लाग्दैछ। फापरको साग पनि यत्रो भएछ। एक दुईवटा राईको साग चाहिँ मैले लिएर यसो रोपिदिएको थिएँ, यत्रो त भइहालेछ। यो सिबीहरू चाहिँ मजाले फल्दैछ, तर हामीले टिपेर चाहिँ खाएको छौँ। यहाँनिर फल्दैछ है, माथि माथि लहरा चढेर माथि छानातिर पुगिसक्यो। मजाले अब टिपेर खाने बेला भएछ, टिप्छ होला पापाले। हँसिया ल्याइदे, ल्याइदे बुबु। यो अब बुढोले रोप्नु भएको, आज चाहिँ अर्डर पायौँ र चाहिँ यहाँ हिउँ सिबी टिप्नु थाल्यौँ है साथीहरू।
फल्दैछ, सिबी फल्दैछ है। यो पहिला रोपेको सिबी हो, रोपेर
पानी
पनि हाल्नु पर्ने रहेछ नि मजाले। यी सिबी यहाँ पनि फल्दैछ पुरा। यी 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 हो, यी माथि माथि पनि छ सिबी, फल्दैछ फल्दैछ, टिप्नुपर्छ म खानु मन जति चाहिँ। काँक्राले मजाले फुल्दैछ, मजाले। यो फुल्दैछ होइन। ऊ पल्लो दुई तिन झ्याङ चाहिँ खिरा हो, यो झ्याङ त्यो पल्लो झ्याङ खिरा हो। यो हो फापरको साग हो, फापरको साग। यो पनि फापरको साग हो, सेकेन्ड राउन्ड रोपेको। यो खाँदा नखाँदै यो रेडी भइहाल्छ नि।
होला मजाले। लगाएको लगाउँदा यी डल्ले खोर्सानी यहाँ यहाँ यो त टुप्पो चुडायो, अलिकति हाँगा फैलिन्छ।
अब किराको दबाई लगाउँ होला।
यहाँ न किरा, कोपी खाने, कोपी खाने किरा त।
यहाँ न बुबु किरा त सबैमा
स्प्रे हुँदैन,
हुँदैन यो स्प्रे।
पिस्केरै पो भएछ त।
यहाँ पनि सिबी यहाँ टिप्दैछु। यहाँ म मजाले फलेछ। यो चाहिँ बाहिरको हट हाउसदेखि बाहिरको, तर अलिक कलिलो कलिलो रहेछ।
पहिला पहिला त नटिपेको त्यो हेरेर तल्लोपट्टि मुनिपट्टिबाट
योहरू चाहिँ ठिक्कै हुन्छ।
सब्जी खाने चाहिँ
यो त के हो, घिउ सिबी जस्तो। घिउ सिबी त होइन।
छैन होला। फलेको
प्राय प्राय टिपिसकेँ हे साथीहरू। बारीको सब्जी रोप्ने बुढो घरमा पनि सकाट भनेर टिपिन्छु म। छ अघि
स्याहार्नु पनि पर्छ,
खालि मात्रै टिपेर भएन,
टप्पै झार्नुपर्छ त्यो बुढो पातहरू।
यसरी
त्यतिकै कुन्छ,
खानै पाउँदैन फल है।
सिधै कुन्छ।
तर यो चाहिँ अब।
बारीको सब्जी लिएर यहाँ अहिले घरभित्र पसेँ। यहाँ हेर्नुहोस् है हाम्रो अर्ग्यानिक सब्जी। अब आज चाहिँ यो फर्सी र इस्कुसको मुन्टा पकाउँछु। यहाँ बारीमा फलेको सब्जी। अब यहाँ दाल बनाउँदैछु, ब्राउन राइस पाक्यो। अब सब्जी पनि बसाएँ, एकपट्टि दाल एकपट्टि सब्जी। लिउँ है।
हेल्थ is wealth हो। सब्जी चाहिँ ल्याइछ र मात्रै आजसम्म मजाले सर्भाइभ गरेर आएको छ।
अनि मामरी बसेको भातमा। आजको दिन पनि बारी खेतीभन्दा खानापिना पकाएर खाँदा सबै कुरो गर्दै गर्दै दिनभरिको टाइमहरू यसरी नै बित्यो। आजलाई यति नै। ल साथीहरू, परिवारहरू, बाई बाई, भोलि भेटौँ अब है बाबा।
भोलि।